सबभन्दा पहिला मसँग लभ गर्नको पहिला आफ्नो औकात मिलाऊ। यो जुन ज्याकेट छ यसलाई राम्रो बनाऊ र जुत्ता ठिक छ।
म एकदम एकदम सिरियस भइसकेँ हेर है, गरिब छु, मजदुरी गर्छु, तर पैसाको निम्ति आत्मा बेच्दिनँ।
सबभन्दा पहिला यो फाटेको तिम्रो जुन कपडा छ नि त्यो त मलाई अलिकति पनि राम्रो लाग्दैन। एन्ड यो तिमी जुन तिम्रो यो फाटेको जुत्ता त्यो त मैले के अरे मेरो जुन फ्रेन्ड्सहरू पनि हुन्छ नि त्यो एकदम न, किनकि तिनीहरूको बोयफ्रेन्ड एउटा तिमीले जब सोधिरहेको छौ त तिम्रो आइना म हेराइरहेको छु कि तिमी आफ्नो आइना हेराऊ तिमी के छौ।
जन्नत, म तिमीलाई कति माया गर्छु, कति भइसक्यो तिम्रो पिछा गरेको मैले, किन मलाई तिमीलाई बाल्दिनौ?
तिमी एउटा कुरा बताऊ, तिमी धेरै दिन मेरो पछाडि पछाडि किन यस्तो पछाडि लाग्छौ पहिला यो बताऊ तिमी।
म तिमीलाई एकदमै माया गर्छु।
सुन, मायाको मलाई थाहा छैन, तिमी जस्तो केटाहरूलाई धेरै राम्रोसित म चिन्छु। तिमी किन मेरो पछाडि परेको? पुलिसमा भनौँ के, जा आफ्नो आफ्नो कुरा लाग अर्को दिन।
मैले पनि फेरि पनि भन्दैछु हेर है, फेरि पनि भन्दैछु, मैले तिमीलाई यति माया गर्छु, लाइफमा मभन्दा बढी माया गर्ने मान्छे कोही पनि पाउँदैन, यो लेखेर राख तिमीले। म तिमीलाई माया गर्छु, म तिम्रो त्यतिकै पछाडि लागेको होइन।
ठिक छ, ल ल ल, त्यस्तो माया गर्ने मलाई धेरै पाउँछ, ल म गइरहेको छु, चलो बाई बाई।
फेरि पनि एकचोटि सोच प्लिज, म तिमीलाई एकदमै माया गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ। कि म कालो भनेर तिमीले मलाई डाउट गर्न खोजेको? हेर, जो कालो हुन्छ नि त्यो दिलवाले हुन्छ। म भन्दैछु एकचोटि सोच, राम्रोसँग विचार गर, म तिमी बिना बाँच्न सक्दिनँ।
ओ कालोको कुरा नगर, यतिकै म भन्न चाहन्छु। सबभन्दा पहिला यो फाटेको तिम्रो जुन कपडा छ नि त्यो त मलाई अलिकति पनि राम्रो लाग्दैन। एन्ड यो तिमी जुन तिम्रो यो फाटेको जुत्ता त्यो त मैले के अरे मेरो जुन फ्रेन्ड्सहरू पनि हुन्छ नि त्यो एकदम न, किनकि तिनीहरूको बोयफ्रेन्ड एउटा तिमीले जब सोधिरहेको छौ त तिम्रो आइना म हेराइरहेको छु कि तिमी आफ्नो आइना हेराऊ तिमी के छौ होइन।
माया गर्ने मुटुले हो, फाटेको कपडाले होइन।
सबभन्दा पहिला मसँग लभ गर्नको पहिला आफ्नो औकात मिलाऊ। यो जुन ज्याकेट छ यसलाई राम्रो बनाऊ र जुत्ता ठिक छ।
म एकदम एकदम सिरियस भइसकेँ हेर है, गरिब छु, मजदुरी गर्छु, तर पैसाको निम्ति आत्मा बेच्दिनँ। पुरानो लुगा लाउँछु, नयाँ किताब किन्ने मान्छे हो म, एकचोटि विचार गर।
मलाई त्यति थाहा छैन, किनकि सबभन्दा पहिला म यति पढे लेखेको यति अमिर घरको केटी, म तिम्रो कुरा सुन्न चाहन्न।
तिमी हेर, मैले तिमीलाई सपोर्ट पनि गरेको छु, तिमी ट्यालेन्ट छौ है, तिमी ट्यालेन्ट छौ मलाई थाहा छ, तर यति मेरो माया बुझ्देऊ कि तिमी, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
ठिक छ, एक शर्तमा तिमीसँग म हुन सक्छु। तिमी सबभन्दा पहिला कमाऊ, होइन मलाई केही थाहा छैन, तिमी सबभन्दा पहिला कमाऊ र आफ्नो होलिया पहिला चेन्ज गर, राम्रो होलिया बनाऊ, मनिर आऊ, ठिक छ, जरुर म सोध्छु।
तिम्रो प्रत्येक शर्त, प्रत्येक शर्त। ओके, मलाई हाँस उठिसक्यो। एकदमै बबाल एक्टिङ गर्नुभयो, एकदमै खुसी लाग्यो।
सरी त्यसको लागि, त्यो जस्ट एक्टिङ थियो, पुवर म्यान म पनि हो, तर माइन्ड नगर्नु होला ब्ल्याक मान्छेहरू होइन।
ओके ओके ओके, मात्र एन्टरटेनमेन्ट
सबभन्दा पहिला होइन म भन्न चाहन्छु जति पनि मेरो प्रिय ब्ल्याक म्यान पनि हुनुहुन्छ, म अलि मन दुखायो होला त त्यसको लागि माफी, हामीले एक्ट जस्ट गरिरहेको थियो।
एकदम म पनि एकदमै जन्नतजीलाई देखेर होला अगाडि यस्तो यति
क्या हुआ दिल वाले है।
एउटा गीत पनि छ कि भन्छन् काले काले रूप कालो भए पनि मान्छे छु दिलवाले।
यस एब्सोल्युटली, त्यो काले मान्छेको दिल धेरै ठुलो हुन्छ। तर म यतिकै मान्न चाहन्छु, कालो या गोरोसित हुँदैन, सबभन्दा पहिला ठुलो दिल हुनु पर्यो होइन। अरू त्यही म दिलदार खोज्दैछु आफ्नो लागि, जसको दिल ठुलो होस्, त्यसको दिलमा पाप नहोस्, छलकपट नहोस् होइन, चोरकटाइ नहोस्, आफूलाई ओभर देखाउन नखोजोस्, एकदम सिम्पल म्यान हो, प्रपर म्यान हो, ह्यान्डसम होस् या नहोस्, 2 रुपियाँ कमाएर खोस्, 2 रुपियाँमा 1 रुपियाँमा हामीहरू खान्छौँ, 1 रुपियाँ जति अब 2 रुपियाँ जसरी सम्झाए होइन, अब त्यसलाई आफूले सम्झिनु होला।
एकदमै
2 रुपियाँ लाओस्, 1 रुपियाँमा खान्छु, 1 रुपियाँ बचाउँछु, तर त्यतिकै सानै चिजमा हामीहरू ठुलोको सोच राख्नेवाला मायाले यति काम गर्नुपर्छ।
कुराकानी पनि गर्यो, एक्टिङ पनि गर्यो, अब फेरि जन्नतजीलाई अगाडि देखेपछि फिलिङ भित्रैबाट, म एक्टर होइन, फिलिङ भित्रैबाट आउँदो रहेछ क्या, सिरियस पुरै।
त्यो भित्र फिलिङ माया भित्रै राख्नु, किनभने किन मेरो इन्टरभ्यू लिँदाखेरि क्यामराम्यानहरूको धेरै फिलिङ निस्किन थाल्छ, त्यसैले पनि।
क्यामेराम्यान त्यहाँ हुनुहुन्छ होइन?
सरी, हजुरलाई के भन्नु?
प्रस्तुतदाले त तपाईँलाई मन पराउनु पाइयो नि,
प्रस्तुता होइन यो ठिक छ। किनभने किन प्रस्तुताहरूको अब जुन मेरो इन्टरभ्यू लिँदाखेरि जुन हाम्रो अहिले लिनु भइरहेछ होइन इन्टरभ्यू, उहाँहरूको मुटु एकदम जोड जोडले धकधक गर्न थाल्छ। अब त्यो त मलाई थाहा छैन के यस्तो कुरा हो होइन, किनकि मैले कतिको इन्टरभ्यूमा हेरिसकेँ त्यो कुरा। त्यो आफ्नो जुन माया छ, जुन मुटुमा जुन छ नि त्यो धकधकलाई कन्ट्रोल गर्नु होइन।
हामीले भनिदिएछ जन्नतजी राम्री हुनुहुन्छ, राम्री हुनुहुन्छ, हाम्री हुनुहुन्छ, हाम्रो मनै यस्तै छ त म के गरौँ
हाम्री भन्नुभयो, हाम्री मतलब सबको म प्यारी होइन, सबको बहिनी, भान्जी, छोरी, हजुर एक होला त्यसको वाइफ भन्न चाहन्छु।
भनिदिइहालेको छ। कुरालाई त्यता नमोड्नुहोस् तपाईँ एकदमै। अब यसो गरौँ, हामी अन्तिम अन्तिममा पनि छौँ होइन, धेरै लामो कुराकानी पनि दर्शकहरूलाई त्यो बोरिङ हुन त जन्नतजी भइसकेपछि बोरिङ हुँदैन, तपाईँको त्यो फोटो मात्रै हेरेर पनि बस्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्छ। एउटा गीत जाओस्, देखाउनु भएको थियो।
यसरी ए स्टाइल।
ए ओके, स्टाइल रहेछ। एउटा गीत जाओस् अनि त्यसपछि हामी अन्तिम अन्तिममा।
कुन चाहिँ सङ सुन्नुहुन्छ?
तपाईँको हुन्छ नि उता भोजपुरीतिर चल्ने अलिकति आइटमवाला गीतहरू पनि तपाईँलाई आउँछ एउटा
ठिक छ। भोजपुरी जब
आउँछ, नेपाली नै कुनै पनि भए पनि तपाईँलाई
भोजपुरीमा गाइदिन्छु। खतरा के निशानी पारे कैले बजुल में जवानी, केहू पागल भइल बा केहू देता बिछागल निशानी, कितनो चक्कर चलाएगा केहू हाथे नाई दीवानी, लगा के लगा के लगा के लगा के फेरन लवली जान लेबू कहाँ रे पगली, लगा के फेरन लवली हम जान ले हम तोहरा पगला।
राइट। हामी पागल भइहालेछ, यस्तो भएपछि हामी पुरै बेहोस हुन्छ। ओके, हामी अन्तिम अन्तिममा छौँ जन्नतजी। तपाईँको भोलिका दिनका लागि उज्जवल भविष्यको कामना गर्छौँ। हाम्रो तर्फबाट सकेको साथ सपोर्ट पक्कै पनि तपाईँलाई रहनेछ।
MMS Entertainment.